गढवा गाउँपालिका अन्तर्गत उद्यम विकास शाखाको आयोजनामा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत वडा नं. 8 का युवाहरूलाई लक्षित एक महिने पाककला तालिम सम्पन्न गरिएको छ। तालिममा वडा नं. 8 का 7 जना युवा सहभागी भएका थिए। दाङ घोराहीका प्रशिक्षक रोशन आचार्यको प्रशिक्षणमा सहभागीहरूलाई भेज तथा ननभेज गरी 30 भन्दा बढी परिकारहरू तयार पार्ने सिप प्रदान गरिएको हो। तालिमपछि सहभागीहरूले आफ्नै स्तरमा साना व्यवसाय सुरु गर्ने उद्देश्य लिएका छन्। समापन समारोहमा बोल्दै गढवा गाउँपालिका अध्यक्ष एम नारायण शर्मा पोखरेलले युवाहरूलाई उद्यमशीलताको बाटो समात्न प्रेरित गर्दै भन्नुभयो, स्थानीय स्तरमै उपलब्ध स्रोत र सिप प्रयोग गरेर आत्मनिर्भर बन्न सकिन्छ। गढवा गाउँपालिकाको लक्ष्य नै सिपमूलक तालिम मार्फत युवालाई रोजगारमुखी बनाउनु हो। यो तालिम त्यसैको एक उदाहरण हो। अध्यक्ष पोखरेलले तालिममा सिकेको ज्ञानलाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्दै पालिकाको तर्फबाट आगामी दिनमा अनुदान, प्रविधि र परामर्शमार्फत साथ रहने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पौड्याल, प्रशासन शाखा प्रमुख पुनाराम शर्मा, उद्यम विकास शाखाकी बिनु भुजेल र मीना चौधरीको उपस्थिति थियो। तालिम समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन उद्यम विकास शाखाका बिनु भुजेलले गर्नुभएको थियो। नेपाल नेत्रज्योति समूह राप्ती आँखा अस्पतालको प्राविधिक सहयोगमा घोराही उपमहानगरपालिका 10 नारायणपुरमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 253 जनाको आँखा जाँच गरिएकोमा 32 जना मोतियाबिन्दुका बिरामी फेला परेका छन्। 119 जनालाई helping hands health and education इन्टरनेसनलको सहयोगमा निशुल्क चस्मा वितरणको थियो। राप्ती आँखा अस्पतालले सञ्चालन गरेको निशुल्क आँखा स्वास्थ्य शिविरले स्थानीय वृद्धवृद्धाहरूमा आशा र खुसी थपिदिएको छ। 82 वर्षीय युवराज डाँगी, जो तरकारी खेतमा काम गर्दा चोट लागेर बायाँ आँखाको दृष्टि गुमाएका थिए, उक्त शिविरमा दायाँ आँखा चेक गराउन आए। नातिनी बुहारीबाट शिविरको जानकारी पाएपछि उपचारमा आउनुभएका डाँगीले अब बाँकी आँखाको दृष्टि बचेकोमा खुसी व्यक्त गर्नुभयो। आँखा स्वास्थ्य सेवामा पहुँच नपुगेका स्थानहरूमा राप्ती आँखा अस्पतालले निशुल्क शिविरले पुण्यको काम गरेको घोराही उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख राधा पौडेलले जानकारी दिनुभयो। चस्माका कारणले दैनिक क्रियाकलापमा कठिनाई भएका नागरिकलाई खुसी मिलेको र शिविरले कार्यक्रम थप प्रभावकारी भएको प्रमुख पौडेलले बताउनुभयो। राप्ती आँखा अस्पतालले दृष्टि गुमाउने खतरा भएका व्यक्तिहरूको पहिचान गर्दै जिल्लाका दुर्गम क्षेत्रहरूमा आँखा शिविर सञ्चालन गर्दै आएको कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। गुल्मीको छत्रकोट गाउँपालिकाले दीर्घरोगीलाई मासिक 1000 रुपैयाँ जीविकोपार्जन भत्ता उपलब्ध गराउने भएको छ। पालिकाले मृगौला प्रत्यारोपण तथा डायलासिस गराइरहेका मुटुरोगी, ओपन हार्ट सर्जरी, क्यान्सर र मेरुदण्डको पक्षघात जस्ता दीर्घरोगका बिरामीलाई जीविकोपार्जन भत्ता उपलब्ध गराउने भएको गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले जानकारी दिनुभयो। गाउँपालिकाको आर्थिक वर्ष 2081-082 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार कार्यपालिका बैठकबाट मासिक रूपमा जीविकोपार्जन भत्ता उपलब्ध गराउने निर्णय भएको हो। पालिकाले सूचना मार्फत भत्ता प्राप्त गर्नका लागि बिरामीले सक्कल निवेदनसहित मेडिकल रिपोर्ट, नागरिकताको प्रतिलिपि, सम्बन्धित वडा कार्यालयको सिफारिस पेश गर्नुपर्ने जनाएको छ। गाउँपालिकाभित्र अहिले 75 जना दीर्घरोगका बिरामी रहेको पोखरेलले जानकारी दिनुभयो। छत्रकोट गाउँपालिकाले विपन्न बिरामीका लागि रोगको प्रकृति हेरेर 10,000 रुपैयाँदेखि 25,000 सम्म आर्थिक सहयोग पनि उपलब्ध गराउँदै आएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका 5 नौरङ्गियामा घाँस चर्दै गरेका 6 वटा भैँसीको अकस्मात मृत्यु भएको छ। स्थानीय रामकिशोर यादवले छिमेकी शिवनाथ यादवको खेतमा आफ्ना 7 वटा भैँसी चराउन लगेका थिए। खेतमा घाँस चर्दै गरेका बेला भैँसीहरू एक्कासी ढल्न थालेपछि बाँकी भैँसीलाई तत्काल त्यहाँबाट हटाइएको थियो। स्थानीय समाजसेवी लोकेश थापाका अनुसार मृत भएका भैँसी ब्याउने तयारी अवस्थामा थिए। धेरै संख्यामा भैँसीको अकस्मात मृत्युको कारण अझै पुष्टि हुन सकेको छैन। इलाका प्रहरी कार्यालय गणेशपुरले घटनास्थलको निरीक्षण गरिरहेको र परीक्षण रिपोर्टपछि मात्र वास्तविक कारण पत्ता लाग्ने हर्ष बहादुर चन्दले बताउनुभयो। दाङको बङ्गलाचुली गाउँपालिकामा पालिका स्तरीय 2 दिने अर्गानिक मल र विषादी बनाउने तालिम सुरु भएको छ।
अर्गानिक खेती गरौं, मानव जीवन स्वस्थ बनाऔं भन्ने नारा सहित पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङको आयोजनामा तालिमको सुरुवात भएको हो। पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङका अध्यक्ष दिल्ली बहादुर रावतको अध्यक्षता तथा बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुनको प्रमुख आतिथ्यतामा तालिमको आज उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुनले यस्ता खालका तालिमले गाउँपालिकाभित्र रहेका किसानलाई कृषि गर्नको लागि ठूलो सहयोग पुग्ने बताउनुभयो। गाउँपालिकाले पनि थुप्रै खालका सिपमूलक तालिम सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र दाङका अध्यक्ष दिल्ली बहादुर रावतले अहिले रासायनिक मलको प्रयोगले मानिसमा विभिन्न खालका रोगहरू देखा पर्ने गरेको बताउनुभयो। बंगलाचुली गाउँपालिका कृषि शाखा प्रमुख ज्ञानराज कण्डेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कार्यक्रम अधिकृत साधना शर्माले गर्नुभएको थियो। तालिममा बंगलाचुली गाउँपालिका 8वटै वडाका करिब 30 जनाको सहभागिता रहेको छ। तालिम भोलिसम्म चल्नेछ। तुलसीपुर उपमहानगरपालिका वडा नं. 5 को बैठक तुलसीपुरमा सम्पन्न भएको छ। वडा नं. 5 का वडाध्यक्ष वीरेन्द्र कुमार शाहको अध्यक्षतामा मंगलबार बसेको बैठकले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी सम्बन्धी सहजीकरण समिति गठन गरेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नं. 5 का वडाध्यक्ष र वडा सदस्य तथा पार्टी प्रतिनिधिको उपस्थितिमा बसेको बैठकले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गर्नेहरूको नाप नक्साङ्कन गर्नका लागि वडाध्यक्ष वीरेन्द्र कुमार शाहको संयोजकत्वमा 13 सदस्य सहजीकरण समिति गठन गरेको सदस्य सचिव सञ्जय कुमार गुप्ताले जानकारी दिनुभयो। समितिले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गर्नेहरूको नाम नक्साङ्कन गर्नका लागि सहजीकरण गर्नेछ। त्यस्तै बैठकले नाप नक्साङ्कन गर्दा आवश्यकता अनुसार थप सदस्यहरू राख्न सक्ने निर्णय समेत गरेको छ। सरकारले सीमित स्वायत्त साधनका कारण मनसुनजन्य विपदमा उद्धार र राहतका लागि चाहेर पनि धेरै काम गर्न नसक्ने अवस्था रहेको बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज पत्रकार सम्मेलन मार्फत यसबारेमा जानकारी दिएको हो। प्राधिकरणका प्रवक्ता उपसचिव रामबहादुर केसीले जोखिम कम गर्न आवश्यक उपकरणहरू तयारी अवस्थामा राखे पनि पर्याप्त संख्यामा नहुँदा विपदपछिको उद्धार र राहतमा समस्या हुन सक्ने बताउनु भएको हो। तर सीमित स्वायत्त साधनलाई अधिकतम उपयोग गर्ने योजना रहेको उहाँको भनाइ छ। प्रवक्ता केसीका अनुसार सुरक्षा निकायसँग रहेको प्रविधि, खोज सामग्री, जनशक्तिको अभाव लगायतका समस्यालाई छिटो समाधान गर्नुपर्ने आवश्यकता रहेको छ। प्राधिकरणका अनुसार पछिल्लो 10 वर्षमा नेपालमा 8418वटा विपदजन्य घटना भएका छन्। यी घटनामा 2317 जनाको ज्यान गएको छ। त्यस्तै 419 जना बेपत्ता भएका छन् भने 2649 जना घाइते भएका छन्।